आज चाहिँ हामी यो काफे सकेर लगत्तै, क्लास सकेर लगत्तै यहाँ एउटा ठाउँमा आएको। अनि हेरौँ कस्तो रहेछ है। अनि एउटा साथी चाहिँ टोयलेट गएको, उसलाई कुर्दैछौँ हामी। अनि यहाँ चाहिँ स्टेसनमा एकदम ठुलो तलभित्र बजार जस्तो पनि हुन्छ, यता पनि हेर्न सक्नुहुन्छ हजुरहरू। यस्तो हुन्छ है बजारहरू यहाँ। यो चाहिँ हाम्रो दिदी रुममेट। 500, 2800।
यो त कति, यो त महँगो छ
यो त हेर्दा चाहिँ कति महँगो होला जस्तो, तर 1500 रहेछ।
के त्यो चाँदी जस्तो छ है त्यो।
1200।
कस्तो राम्रो है।
सेम नेपालको सामानहरू जस्तै है।
मैले लिने होला।
हो, यसको चाहिँ 2800 रे है, 250मा पाइन्छ।
नेपाल जाँदा चाहिँ यस्तै लागेको छ। कस्तो राम्रो है यो।
यहाँ सबै नेपालको चिजहरू जस्तै छ।
होइन त, नेपालमा त कति।
यहाँ चाहिँ 3000 कति कति रे है यस्तोलाई। यो चाहिँ सेम म्याक्सी ल तन्ना जस्तै हस् फर्स्टको त।
भने यो मेरो राम्रो हुन्छ यो।
यसको रेट हेर्नु न यत्रो रे। यो नै रहेछ।
यो चाहिँ महँगो रहेछ है।
सेम नेपालको सामानहरू जस्तै छ है यहाँ त। तिर बेच्ने सामानहरू जस्तै छ है।
त्यही भएर भोक लागेको।
एउटा कुरा याद छ कि यो मुड अफ देख्ने बित्तिकै छिरिहाल्नुपर्छ। यसले चाहिँ मुड अन गर्छ, किनभने यहाँ खतरा सेलमा पाइन्छ। 330को कपडाहरू। हेरी हेरी हुन्छ है साथीहरू।
1000 रहेछ तर कस्तो राम्रो हेर न।
यो राम्रो रहेछ।
यो के हो?
ए, यो झऱ्यो।
त्यो पनि राम्रो हेर न।
ओ, यो कस्तो राम्रो दिदी, हजुरले लाउनुहुन्छ यस्तो यस्तो खालको?
500 डलर। लाउनु है। कस्तो राम्रो तपाईँलाई
तपाईँलाई सुहाउँछ।
राम्रो हेर्नु दिदी।
500।
500 अरे।
राम्रो। 330 हुन्छ होला। हामी यहाँबाट गएको बाई बाई। ठाउँमा आउँदा चाहिँ मलाई छाया सेन्टरको याद आउँछ, सेम छाया सेन्टरको बनावट छ। हामी चाहिँ अहिले गिङ्कोमा रुम रेन्ट तिर्न जान लागेको। अहिले हामी चाहिँ ब्याङ्कमा पैसा निकाल्नलाई लाइन लागिरहेको एटिएमको लागि। यो चाहिँ ब्याङ्क हो, यो चाहिँ सानो पोस्ट हो है। हरेकको टाइमिङ हुन्छ। अब हिँड्ने मान्छेको टाइम सकियो, अब गाडी कुद्ने मान्छे। ऊ त्यो यामातोको हो, यामातोको गाडी। जसले यामातो काम गर्नुहुन्छ उनीहरूलाई थाहा छ। चाहिँ अनि चाहे जो भए पनि होइन, म्यानेजर होस् चाहे जो होस्, आफै सफा गर्छन् कि। यहाँ चाहिँ आफ्नो उसको अगाडि हेर्नु, त्यहाँ अगाडि हेर्न सक्नुहुन्छ। हाम्रो नेपालमा भइदिएको भए अहिले म त म्यानेजर कहाँ यस्तो पाराले सफा गर्छु भन्थ्यो होला। यहाँ चाहिँ आफैले सफा गर्छ, भुइँ पनि टोइलेट पनि सबै तेन्चोलाई नै पुग्छ है। म्यानेजरले बोसले नै सबै थोक गर्छ। हाम्रो नेपालमा भइदियो भए कहाँ भनेर अब मान्थेन होला नि त, ठुलो पोस्टको मान्छे कहाँ गर्छ होला नि। तर यहाँ चाहिँ त्यस्तो हुँदैन, आफै सफा गरिराख। रुम रेन्ट तिर्नलाई चाहिँ यो फर्म पनि भर्नुपर्दो रहेछ, यदि हजुरहरूलाई थाहा छैन भने यस्तो फर्म भर्न सक्नुहुन्छ। पैसा। हेर्नु न यो ब्याङ्क अरे है, कस्तो खालको ब्याङ्क। हाम्रो नेपालमा भए कस्तो अर्कै हुन्छ, यहाँ चाहिँ ब्याङ्क यस्तो हुन्छ है। के के टाँसेको, के के टाँसेको यस्तो। पालो चाहिँ आएको छैन। ए, यो नम्बरमा 105 आएपछि अनि हाम्रो पालो चाहिँ आउँछ। हाम्रो पैसा तिर्ने कामहरू सकियो, अब हामी घर जाने अनि चाउचाउ खाने, चटपटे खाने अनि सुत्ने, त्यति हो, सकियो। अनि त्यो चटपटे बनाएको पनि देखाउँला सायद, फुर्सद पायो भने, अल्छी नलाग्यो भने। अनि सो अहिले चाहिँ हामी रुम फर्किँदैछौँ। उयो हामीले पनि फिल्टर युज गरेको, अनि यो त पानी त झन् पहेँलो आउँछ।
छैन, छैन।
तर अहिले छैन, अघि चाहिँ पहेँलै आएको थियो। तपाईँहरू पनि चाँडै यस्तो फिल्टर युज गर्नु होला है। डाइसोबाट लिएर आएको 100 रुपियाँको, सस्तो र है। 100 रुपियाँको लुगामा नै लिएर आउँछु।
फिल्टर गरेको पानी खाने अब हामी।
हामी चाहिँ रुममा पुगिसक्यौँ, अब चटपटे खाने। हाम्रो चाहिँ सबै रेडी भइसक्यो, अब हामी खानेछौँ। सबैजनालाई बाई बाई। जापानको लाइफ यस्तै हो, के गर्नु अब, यसमै पेट भर्नुपर्छ। फेरि पनि भेटौँला।